हुने लगभग 100 जना मानिसहरू, सम्पूर्ण श्रमदाताहरू, शुभचिन्तकहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई पर्सनल्ली मैले thanks त भनेको छुइनँ, आज यही सभा मार्फत हैन, यो कार्यक्रम मार्फत सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई मलाई धेरै साथ सहयोग दिइराख्नु भएको छ, धेरै धेरै साथ सहयोग दिइराख्नु भएको छ। भिरमा पाइप तान्नुदेखि लिएर भेल भेलमा तपाईको चाहिँ खोलामा ढुङ्गा बोक्नुदेखि लिएर त्यो उचाइको यात्रा सम्ममा तपाईहरुले मलाई साथ दिनुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरुले दिनुभएको साथ एउटा व्यक्तिलाई होइन, यो देशलाई हो है। त्यो सम्झिदिनु होला। मैले यो जुनीमा तपाईहरुको गुण तिर्न सक्दिनँ म, तर तपाईहरुले आफ्नो सन्तानको लागि, यो देशको भविष्यको लागि मलाई सहयोग गर्नुभएको भनेर सोच्नुपर्छ तपाईले। तपाई विराम हुँदै आउनु भएको छ माथि साल्पा सिलिचुङ, म आफै पनि विराम भएँ, तर मैले चाहिँ त्यो यात्राको क्रममा उस्तै मान्छे भने पुग्दैन थियो होला, तर मलाई लागिरहेको थियो म पुग्नुपर्छ भन्ने मैले अठोट गरिसकेपछि म सँगसँगै विराम हुँदै आधी बाटोसम्म जानुहुने लेक लागेर चाहिँ नि हामी हिँड्न सकेनौँ। ती सम्पूर्ण दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, ती सम्पूर्ण दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। तर मैले चाहिँ सोचिराखेको थिएँ मेरो प्राण गए पनि ठिक छ, म अन्तिम साससम्म हिँड्छु भनेर आधी बाटोदेखि नै लेक लागेर, अब यो लेक लाग्ने कुरा चाहिँ कस्तो रहेछ भने अहिले आउँदा म सुई सुई नबिसाइ आएँ, तर त्यो लेक लागिसकेपछि चाहिँ दुई चार कदम उ गर्ने बित्तिकै सास छोटो हुने खालको हुँदो रहेछ। र बेलुका आएर होइन धेरै बिराम पनि भइयो, अब भनिहिँड्ने कुरो पनि भएन, मै लिडर होइन, मैले पनि त्यसो भनिहिँड्ने कुरो पनि भएन, सबैलाई हौसला दिएर हिँड्नै पर्ने थियो। र त्यो उचाइसम्म पनि तपाईँहरूले मलाई साथ दिनुभएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साल्पा सिलिचुङ नै चाहिँ किन जानुपर्ने त भन्दाखेरि यो हाम्रो आस्थासँग पनि जोडिएको छ होइन। साल्पा सिलिचुङको माटो ढुङ्गा र साल्पा पोखरीको पानी, ढुङ्गा माटो र साल्पा पोखरीको पानी लिएर शिलान्यास गर्छु भनेर मैले घोषणा गरेको थिएँ, त्यो ठानेको थिएँ, त्यो एउटा मेरो भाकल थियो भनौँ न, त्यसलाई मैले पुरा गरेँ। हामी सबैले सामूहिक रूपमा पुरा गऱ्यौँ। र मलाई लाग्छ म अत्यन्तै धेरै तपाईँको चाहिँ मैले अघि भनिसकेँ, म भावनात्मक मान्छे पनि हुँ है। म ढुङ्गासँग लभ परिराखेको हुन्छु, माटोसँग लभ परिराखेको हुन्छु, रुख बिरुवासँग मेरो अत्यन्तै धेरै लगाव छ, चरा चुरुङ्गीदेखि लिएर हरेक कुराको माया लाग्छ। अरूले जे सोच, जता सोचोस्, जस्तो सोचोस् होइन, त्योसँग मेरो मतलब पनि छैन। म अलिकति जब्बर जब्बर टाइपको मान्छे पनि हो, अरूको कुरा मलाई वास्ता गर्नु पनि छैन। मैले के गर्दैछु मेरो तपाईँको छैन भित्री मनले आँखा चिम गरेर म सोच्छु कुन कुरा सही हो के हो त्यो म गरिछाड्छु भन्ने अठोटको। अरूलाई जस्तो लागे पनि आज हामीले साल्पा सिलिचुङको होइन ढुङ्गा माटो र पानी यो चिन्डो डाँडामा होइन हामीले लगाएर यो चिन्डो डाँडालाई पनि त्यतिकै पवित्र डाँडाको रूपमा हामीले स्थापित गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो यात्राको क्रममा सहयोग गर्नुहुने सबैजना ती ड्राइभरहरूलाई पनि सम्झन चाहन्छु, जो चालक सवारी चालकहरू उहाँहरूले सकुशल हामीलाई त्यस्तो अप्ठ्यारो बाटोमा पुर्याउनु भयो, अत्यन्तै तपाईँको चाहिँ मुस्किलले उहाँहरू सम्पूर्णलाई ससम्मान हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो प्रतिमा कस्तो बन्ने के बन्ने भन्ने बारेमा अझै जिज्ञासा छ। यसको बारेमा हामीले मूर्तिकारहरूको राष्ट्रव्यापी ख्यातिप्राप्त मूर्तिकारहरूको एउटा गोष्ठी राख्नेछौँ। विभिन्न खालका चाहिँ नि हाम्रो चाहिँ यहाँ इन्जिनियरिङ अध्ययनहरू हुनेछन्। हाम्रो गोपाल सरलाई धन्यवाद दिन चाहन्छु, एकचोटि उठिदिनुहोस् प्लिज। गोपाल सर, उहाँ एसडिएस रक गार्डन गोर्खा चौतारीको चाहिँ नि मुख्य डिजाइनर हुनुहुन्छ। फेरि उहाँ मात्रै चाहिँ हुनुहुन्न, अरू पनि हुनुहुन्छ इन्जिनियर सरहरू। उहाँ चाहिँ नि गोर्खा इन्जिनियर्सको होइन, क्विन्स गोर्खा इन्जिनियर्सको चाहिँ नि एउटा रिटायर्ड तपाईँको चाहिँ नि ब्रिटिस सोल्जर पनि हुनुहुन्छ, गोर्खा सोल्जर। हामीले चाहिँ धन्यवाद छ। उहाँले पनि यहाँ धेरै सघाइराख्नु भएको छ। त्यसै गरी पारस पनि हाम्रो इन्जिनियर, हाम्रो चाहिँ नि भाइ कता जानुभयो होइन, उमेरले भाइ भएको कारणले भाइ भनेर मैले भने, उहाँलाई धन्यवाद छ। उहाँलाई साथ दिनुहुने अर्को को इन्जिनियरलाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो अब अत्यन्तै राम्रो बनाउनु पर्छ होइन, शिलान्यास गरेर जसरी चाहिँ यसलाई हामीले भव्यताका साथ एनाउन्स गरेका छौँ त्यस्तै तरिकाले यो सुसम्पन्न भएर उद्घाटन गरिनुपर्छ र गर्नेछौँ हामी। यहाँहरू सबैजनालाई यो कुरामा म विश्वस्त गर्न चाहन्छु। अब यो प्रतिमा बनाउँछु मात्रै भनेर हुँदैन होइन, सपना देख्नु मात्रै ठुलो कुरो होइन, मैले अघि भनिसकेँ, त्यो हामीलाई थाहा भएकै कुरा हो। आर्थिक सहयोगहरू होइन दिनुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै तपाईँको चाहिँ जग्गा पनि दान गर्नुभएको छ, जग्गादातालाई म धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु है। युकेमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु। एक दुईजनाको नाम लिएर साध्य हुँदैन। युकेको यात्रा अत्यन्तै तपाईँको चाहिँ अविस्मरणीय यात्रा थियो त्यो। त्यहाँबाट हामीलाई 5 करोड 29 लाख समथिङ हामीलाई चाहिँ प्राप्त भयो। सबै पैसा अझै आइसकेको छैन, केही बाँकी छ र त्यो पनि प्रोसेसको क्रममा छ, उहाँ त्यो पनि म भन्न चाहन्छु। र यसरी हामी विदेशबाट पनि होइन, अब हुन त हामी सबैजना श्रम गर्न विदेशै जानुपर्ने बाध्यता पनि छ, हाम्रो देशको स्थिति राम्रो नभएको कारणले। त्यसो भएको कारणले विदेशतिरबाट नै विदेशमा बस्नेहरूले नै पठाइदिनु भएको प्रायः जसो चाहिँ